नमस्ते दर्शकवृन्द, हजुरहरूलाई फेरि स्वागत छ पवित्र गार्डन्समा। दर्शकवृन्द, आज दिदीले फेरि के लिएर आयो भन्नुहुन्छ होला। अस्ति मैले सिड कलेक्सन के के देखाइसकेँ, अस्तिको कन्टेन्टमा देखाइसकेको छु। अहिले चाहिँ यो विन्टर सिजनको फ्लावर हो भए पनि मेरोमा चाहिँ अहिलेसम्म यसरी फुलिरहेछ क्या दर्शकवृन्द यो पिटोनियाको। अब यो पिटोनियाको म बिउ कलेक्ट गर्नु गइरहेको छु। यसको साथसाथमा अरू पनि सिड कलेक्सन कसरी गर्ने हो भनेर म देखाउन चाहन्छु हजुरहरूलाई। हजुर, मैले पनि सोच्थेँ कि पहिला कालोवाला मात्रै बिउ यस्तो सिड यस्तो बिउ हुन्छ होला भनेर सोच्थेँ कि मैले, तर फुलहरूको सेतो खालको पनि बिउ हुँदो रहेछ। हामीले चाहिँ बिउ होइन होला भनेर त्यतिकै फ्याँकिदिन्छौँ, तर सेतो खालको पनि हुँदो रहेछ है त। तर यो पिटोनियाको चाहिँ सानो सानो हुँदो रहेछ। अघि हेर्नुहोस् न, मैले टिपेको थिएँ, यसो हावाले यस्तो राखेको थिएँ, पेपरमा यसरी राखेको थिएँ, त्यो दुलो यत्रो दुलोबाट नि सुत्तै गएछ हौ, त्यस्तो हुँदो रहेछ पिटोनियाको। अब सुरु गरौँ दर्शकवृन्द, यो पिटोनियाको मेरो सिड्सहरू पाक्नु थालेको छ, यसरी फुल्ने फुलिरहेछ। मैले चाहिँ यसरी यस्तो गरेर त्यो सुकेको यो बिउ हाल्नु थालेको चाहिँ मैले चुडाउनु छोडेको थिएँ कि, त्यही भएर चाहिँ सिड चाहिँ अब हुँदैछ भनौँ। अहिले पहिला पहिला निस्केको यो सिडलाई मैले बिरुवालाई बिउलाई मैले राखेँ भने भोलि पर्सि राम्रो राम्रो दामी योभन्दा ठुल्ठुलो खालको फुल्नु जान्छ कि दर्शकवृन्द। त्यही भएर मैले अहिले यो फर्स्ट सिजनको चाहिँ अहिले यो मैले बिउ कलेक्सन गर्नु जाँदैछु है त दर्शकवृन्द। हेर्नुहोस् न, अब चस्मा नलाइ त हुँदैन। अनि अब हजुरहरूले एउटा सेतो कागजमा पोको पारेर राख्नुहोस्। अनि दर्शकवृन्द, अब यो पिटोनिया पनि मैले यसरी नाम लेखेर राख्ने कारण के हो भने पिटोनिया यस्तो यो एक खाले अल्गो खालको पिटोनिया हुन्छ, त्यो एनुअल पिटोनिया भन्छ। यो चाहिँ सानो खालको हाइटमा सानो खालको पिटोनिया भएर मैले यहाँनिर पिटोनिया फ्लावर मात्रै लेखेको छु। अनि अर्को एनुअलको पनि योभन्दा हाइटवालाको पनि मैले निकाल्ने छु कि, त्यस कारणले चाहिँ मैले एनुअल पिटोनिया भनेर मैले नाम लेखेर राखेको छु। अरू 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 प्लान्टको त चिनिहाल्नुहुन्छ, मैले पनि चिनिहाल्छु, नाम नलेखे नि हुन्छ। अरू अलिकति मिस्टेक लाग्यो भने चाहिँ नाम लेखेर राख्नु सक्नुहुन्छ। कसैले त के गर्छ भने अब यो कलरको अर्कै नाम लेखेर राख्छ, यो कलरको अर्कै नाम लेखेर राख्छ। त्यही भएर चाहिँ म चाहिँ त्यस्तो झमेला लिनु चाहिनँ कि, मैले चाहिँ अब पिटोनिया सबै कलर राम्रै हुन्छ। अनि भा अर्को नेक्स्ट सिजनमा चाहिँ भा यही बिउले भा अर्को कलर पनि हुन्छ, एक्सपेरिमेन्ट हुन्छ नि त हामीलाई पनि, होइन त। त्यस कारणले मैले एकै साथमा यो मेरो पिटोनियाको चाहिँ यो बिउ चाहिँ एउटै यो यसमा यस्तो पेपरमा राख्नु चाहेँ। यो अलिकति त टिपेको छु, यस्तो मसिनो हुँदो रहेछ, यति मसिनो हुँदो रहेछ दर्शकवृन्द यो। अब म यो पिटोनियाको अब कलेक्सन गर्नु जाँदैछु है त म सिड। ए को यसरी सुकेको हुन्छ, हेर्नुहोस्, यो यसरी सुकेको हुन्छ, यहाँ पनि सुकेको छ, अरू यसरी नै यस्तो सुकेको चाहिँ बिरुवा हुन्छ। अनि हजुरहरूले यस्तो यो हरियो हरियो छ नि, यो हरियो हरियो चाहिँ यो बिउ त बिउै हो त भयो नि, काँचो छ, पाकिसकेको छैन, यस्तोलाई चाहिँ नटिप्नुहोस् ल दर्शकवृन्द। यी अब म टिप्छु यो सुकेको चाहिँ यसरी नै। यो पात अलिअलि हरियो भयो नि भित्रको चाहिँ सुकेको छ कि, नै त यस्तो फुटेर आफै नै भाग्छ कि, हावाले उडाएर लगिहाल्छ दर्शकवृन्द। अनि त्यस कारणले यो भित्रको बिउ चाहिँ सुक्यो भने चाहिँ यसरी नै हजुरहरूले टिपिदिनु होला। हामीले चाहिँ यसरी बिरुवा चाहिँ टिपेन भने चाहिँ, बिउ टिपेन भने चाहिँ यस्तो यस्तो हुन्छ, यसरी फुट्छ। यसरी फुटेपछि चाहिँ हावाले चाहिँ सर सर हावाले उडाएर लान्छ, हामीले खोज्दा पनि भेट्दैन कि दर्शकवृन्द। हेर्नुहोस् त, यी यसरी नै फुटिसकेको छ। अनि त्यही भएर यसलाई यसरी हामीले यसरी काटेर चाहिँ यसरी कलेक्सन गरौँ है त। यहाँ पनि एउटा छ, यी यसरी नै यस्तै छ। अनि यो काँचो चाहिँ हजुरहरूले यत्तिकै राख्नु होला, बिउ पाकेपछि मात्रै। अनि यसरी नै कलेक्सन गरेर राख्नुहोस् ल दर्शकवृन्द, यसरी नै। अब यता पनि छ, कता हो यी हेर्नुहोस् त, यो मजाले फुटिसकेको छ झन् साह्रै। अहिले मैले नकाट्ने भने यो फेरि हावाले लगेर कहाँ पुऱ्याउँछ अनि कहाँबाट बिउ भेट्ने होइन त। यस्तो भएको छ। अनि अब बिउ देखाउने छु दर्शकवृन्द हजुरलाई। अहिले चाहिँ मैले यति मात्रै अहिले एकछिनमा खोज्छु, यी सरङरङ उडेर जान्छ नि यो यस्तो बिजोग, हेर्नुहोस् त। यी यसरी देख्नुभयो, यी झरेको, यी यी सरङ सरङ यसरी आउँछ। यो चाहिँ यो पिटोनियाको, यो यी एनुअलको चाहिँ होइन, ठुलो खालको सानो खालको पिटोनिया हो है त दर्शकवृन्द। हेर्नु यी आहा, मैले नेक्स्ट सिजनमा त किन्नु पर्दैन नि, मैले पिटोनियामा कति पैसा खर्च गरेको छु त दर्शकवृन्द। यी अब नेक्स्ट इयरको लागि त जति हजारौँ हजारै अब यो मैले जति पाक्दै पछि यसै गरेर टिप्यो भने त अनि जति हजारौँ लाखौँ बिउ निस्किँदैन त, हेर्नुहोस् त। अनि नेक्स्ट इयर त मैले साथीहरूलाई पनि सबैलाई दिनु सक्छु नि, मैले किन किन्ने? मसित छ है साथीहरू, नकिन्नु, मसित म दिन्छु, मैले बेच्दा पनि त हुन्छ नि होइन त दर्शकबिन? बजारको भन्दा सस्तो दियो भने जसले पनि लान्छ नि। यस्तो यस्तो गरेर सिड निस्क्यो है त दर्शकबिन, यसरी ए हेर्नुहोस्, यस्तो राम्रो भयो। अब यसलाई के गर्नु भने हजुरले यस्तै गरेर कागजमा यस्तो यो नाजुक नानी जत्तिकै रहेछ हेर्नु नि। अनि यसलाई पनि नफ्याँक्नु होला, यो भित्र पनि यत्तिकै बिउ छ। अनि यस्तो हल्का पाराले चाहिँ यस्तो गरेर यसरी हल्का पाराले यस्तो यसलाई बेसरी कसिलो नगर्नु नि, फेरि यो बिउ काँचो काँचै छ, फेरि ढुसी लाग्छ के। अनि हजुरले यसलाई यो यसमा म अहिले के गर्छु भने कि फन्जिसाइड चाहिँ यसलाई अब अहिले होइन, अब यत्तिकै यस्तो गर्दा नि सरङ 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 गर्छ नि। अब यसले अलिक सुक्यो भनेपछि चाहिँ अब भोलि पर्सितिर चाहिँ कि दालचिनीको पाउडर हल्का मात्रामा लगाइदिनुहोस्, नै त फन्जिसाइड लाएर राखिदिनुहोस्, किराले खाँदैन। ए यो भयो एउटा। अरू दर्शकबिन हेर्नुहोस्, गजानियाको मैले बिउ हजुरहरूलाई देखाएको छुइनँ, यस्तो भएर यसरी बसेको हुन्छ है यसरी। फेरि यो गजानियाको बिउ चाहिँ फेरि कालो हुन्छ भनेर सोच्थेँ कि मैले दर्शकबिन, तर कालो नहुँदो रहेछ नि। यस्तो गरेर हामीले यस्तो गरेर भित्र हेर्दाखेरि यसरी सेतो हुन्छ, यो यसरी नै सेतो हुनु जान्छ यो बिउ चाहिँ। हामीले यो त कालो छैन, यो त बिउ नहुने रहेछ भनेर नफ्याँक्नु होला नि, यसरी सेतो सेतो हुन्छ भित्र बिउ। अब जस्तो कि यसरी नै यो पुरा यसरी यो डन्ठा सुकेपछि मात्रै यसरी निकाल्नुहोस् है त। हेर्नुहोस् यो पनि पाकिसकेको छ, सुकिसकेको छ, यो सुक्नु थालेको छ। अब यो केही पनि होइन, यो बिउ हो। यी यसरी नै यसरी सुक्नुपर्छ, यसरी नै यसरी डन्ठा सुकेपछि चाहिँ हजुरहरूले बिउ राख्नु सक्नुहुन्छ है त दर्शकबिन। यसरी नै मैले अस्तिदेखि कलेक्सन गरेर हेर्नुहोस् त, यसरी नै हजुरहरूले पनि भए कलेक्सन गर्नुहुन्न कि भनेर मैले याद दिलाउनुको लागि हजुरहरूलाई मैले देखाउन चाहेँ त दर्शकबिन। यसरी नै यो पनि यसरी नै गजानियाको चाहिँ टिपिसकेँ यसरी। अब यति भयो भने मलाई नेक्स्ट इयरको लागि इनफ हुन्छ, पुरा पुग्छ क्या दर्शकबिन। अब किनभने मैले 5वटा फुल किनेको थिएँ, 5वटै डिफ्रेन्ट डिफ्रेन्ट कलर छ, अनि 5वटै मसित भइगयो। अब 5वटा यतिकै आयो मसित भनौँ न। अब हजुरहरूलाई मैले पेपर प्लान्टको बिरुवा पनि कसरी कलेक्सन गर्छ भनेर मलाई पनि पहिला थाहा थिएन, अहिले चाहिँ थाहा भयो दर्शकबिन। म जस्तै नहोस् भनेर पनि मैले हजुरहरूलाई सूचना दिनु चाहेँ दर्शकबिन। यसको यो पेपर प्लान्टको चाहिँ कहाँ हुन्छ भनेर सोच्थेँ कि मैले चाहिँ बिउ हेर्नुहोस् न यस्तो भएर बसेको हुँदो रहेछ। यी यस्तो फुल चाहिँ पहिला फुल खेल्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ, अनि पछि बिउ बिचरा यो सुकेपछि त उधुमन्टे भएर पो जाँदो रहेछ। हेर्नुहोस् न यो यसरी हेर्नुहोस् न, यसको बिउ कहाँ छ फुल कहाँ छ थाहै नहुने के यसरी। यी यस्तो यस्तो हुनु जाँदो रहेछ हेर्नुहोस् न, यी यसरी ए यस्तो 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 भएर चाहिँ अनि हामीले समयमा टिपेन भने चाहिँ दर्शक पनि यसरी हावाले यसरी गुरुङ हावाले उडाएर लाँदो रहेछ है त। यसरी नै हावामा जाँदो रहेछ। मसित त मैले थुप्रो कलेक्सन गरिसकेको छु, त्यही भएर यी अनि यसरी नै यो बिरुवा बिउ निस्किँदो रहेछ यत्तिकै थुप्रो। अनि यसरी नै हजुरहरूले यो बिउ सुकेको बिउ यसरी नै यसरी काटेर राखिदिनुहोस् है त। यो यतिकै किनभने यसलाई नछोडाए पनि हुन्छ, हामीले भोलि पर्सि छोडाउँदाखेरि मिल्छ, अहिले भरे कहाँ कहाँ भाग्छ के। त्यस कारणले यो पेपर फ्लावर यो अजम्बरी फुल भन्छौँ नि हामीले, यसको यसरी यसरी कलेक्सन गरेर यसरी राखिदिनु होला है। यी यसरी यसरी आएको छ दर्शकबिन। अनि मैले यसलाई नछुटाइकन यस्तो नै यो थुङ्गा थुङ्गा नै यसरी राखेको छु। यति भएपछि त जति भयो नि हामीलाई नेक्स्ट सिजनमा हेर्नुहोस् त यी। अनि छोड्ने बित्तिकै हावाले बुरुङरुङ लान्छ, अनि के गर्नु त नि। अनि यसरी नै यो मैले कलेक्ट गरेर राखिसकेँ दर्शकबिन। मैले के के को बिउ चाहिँ मैले कलेक्ट गरेँ होइन त, एउटा पिटोनियाको गरेँ, एउटा गजानियाको गरेँ, एउटा पेपर फ्लावर भनौँ न अजम्बरी फुलको मैले कलेक्सन गरेँ। अब एउटा एनुअल पिटोनियाको देखाउँदैछु। भयो भने अब नदेखाऊँ भन्दा पनि एनुअल पिटोनिया चाहिँ अलिक हाइटमा हुन्छ, हजुरलाई थाहै छ। अनि भयो भने अब जाँदा जाँदै अन्तिम भिडियो अन्तिम गर्नुभन्दा मेरो साथीहरूलाई देखाउँदा के जान्छ होइन त, त्यही भएर देखाउन चाहेँ ल दर्शकबिन। यी यसरी नै यहाँ रेडी गरेर आएको छु। यसमा नि एनुअल पिटोनिया भनेर नाम लेखिसकेको छु दर्शकबिन। यी यसमा चाहिँ यतिको हाइट हुन्छ। यसरी यो कटिङ गर्दा गर्दा नि नै त एकदम अल्गो हुन्थ्यो यो एनुअल पिटोनिया क्या। अनि कटिङ गर्दै यो जति कटिङ गऱ्यो त्यति नै यो झ्यामेर आउँछ। यो यस्तो यो एउटा पर्पल कलर एउटा वाइटमा मात्रै छ मसित। अब नेक्स्ट इयर त कति हुन्छ हुन्छ दर्शकबिन। अनि यसरी नै मैले यसरी नै कटिङ गर्नु चाहेँ। हेर्नु नि यो अलिक यो चाहिँ ठुलो हुन्छ क्या, यो एनुअल पिटोनियाको भनौँ न यो बिउ चाहिँ अलिक ठुलो हुँदो रहेछ। हेर्नु त ठस ठस परेको, किनभने त्यति मन पनि पराउँछ कि पराउँदैन मान्छेहरूले चाहिँ, मलाई चाहिँ साह्रै मनपर्छ यो। हेर्नु सेम त्यही हो, हेर्नुहोस् यी प्रोसेस, यी पिटोनियाकै सेम एनुअलको पनि यस्तै हुन्छ यी, देख्नुभयो त। ए अनि यसरी नै मैले टिपेर राख्नु छु यसरी। हेर्नुहोस् त पहेँलोभरि पाकेर फुट्नु पनि थालेछ। ए आमामामामा सरङरङ पो आयो त यो त। यसरी नै बुरुङरुङ आउँछ यी। आमामामा कति हो कति आउँदो रहेछ यसरी। हजुरहरूले नि अवश्य यसरी सेभ गरेर राख्नुहोस् नेक्स्ट विन्टर सिजनको लागि ल दर्शकबिन। यसरी नै हेर्नुहोस् त मसित अब यति भयो, इनफ भयो, इनफ। अनि हजुरहरूलाई यो दिदीको यो कस्तो लाग्यो मेरो यो सिड कलेक्सनको भिडियो दर्शकबिन? हजुरहरूले मलाई कमेन्ट लेखी पठाउनु होला। मेरो साथीहरू साथी जोड्नु भएको छ नयाँ नयाँ, पक्कै पनि जोडेर सब्सक्राइब गरी बेल बटनलाई प्रेस गर्नु नबिर्सिनुहोस् ल। हजुरहरूले मन पऱ्यो भने लाइक गर्नुहोस्। अरू अरू साथीहरूले पनि यसरी नै सेभिङ गरेर राख्नु नेक्स्ट इयरको सिजनको विन्टर सिजनको लागि फ्लावर भनेर हजुरहरूले सेयर गरिदिनुहोस् ल। अनि म अर्को भिडियोमा अहिले यही समाप्त गर्नेछु। अहिले अर्को भिडियोमा फेरि चाँडै नै आउनेछु। अहिलेको लागि नमस्कार, हस् त, बाई बाई।